Hello, good morning everyone. अनि आज चाहिँ म नानीको क्राफ्ट छ भोलि चाहिँ हैन। अन्त क्राफ्टको लागि चाहिँ वेस्ट मेटेरियल मात्रै लिएर आएको छु हैन। वेस्ट मेटेरियल यस्तोको बट्टाहरू हैन, यो के पो
फेभिकोल।
फेभिकोलको बट्टाहरू यसरी काटेर बनाएको छु हैन। यस्तो बट्टाहरू हैन, त्यहाँदेखि यस्तो नुडल्सको बट्टाहरू हैन, त्यहाँदेखि चाहिँ यस्तो यो ड्राई फ्रुट्सको बट्टाहरू, अन्त यस्तोहरू ल्याएको छु हैन।
यो खोलिदिनुहोस् न, खोलिदिनुहोस् न,
अन्त यसमा चाहिँ अब यो वेस्ट यो बिग्रेको खदाहरूले हैन यसरी केस जस्तै बाट्नुपर्छ यसरी हो,
खोलिदिनुहोस् न।
यो मैले बाटेको।
केस जस्तै बाट्नुपर्छ यसरी लामो हो। यो चाहिँ नानीले बाटेको, यसरी बाट्नुपर्छ केस जस्तै बाटेर जोडेर, तिनवटा जोडेर हो, केस जस्तै बाटेर चाहिँ उयो टिप त नानी, यो त्यो भित्रको निकाल पहिला।
ए मम्मी खोलिदिनुहोस् न, मम्मी खोलिदिनुहोस् न,
यस्तो चिजबाट चाहिँ हैन दामी दामी अब यो यस्तो मगहरू फुट मैले यो बनाएको थिएँ हैन। यो चाहिँ यस्तो अब फुलको पटहरू यस्तो राख्दा पनि भयो हैन। यो चाहिँ खदा हो। अन्त यो डस्टबिनहरू चाहिँ युज नगर्नुहोस् हैन। खदा चाहिँ डस्टबिन अब भुइँतिर कता कता युज गर्नु हुँदैन। यो चाहिँ घरभित्र सजाउने फुलहरू हैन, यो भित्र राख्दा भयो हैन। यस्तो छ, मैले चाहिँ एउटा मात्रै बनाएको छु हैन। यो चाहिँ फुलहरू राख्ने बनाएको मैले हो, यस्तो बकेटमा बनाएको, बकेटमा बनाएको छु हैन। यस्तो फुटेकोहरू पनि नफ्याँक्नुहोस् होला हो। यसमा पनि मजाले अब यस्तो डेकोरेट गरेर हैन, यस्तो गरेर यो के हो पेन्सिलहरू राख्ने है, डट पेन पेन्सिलहरू राख्ने, अब सानो सानो चिजहरू राख्दा बनाउँदा हुन्छ हो।
रबर पेन्सिल।
अन्त
ग्लु स्टिकर।
टाल्नु चाहिँ यसले टाल्छ हौ।
खोलिदिनुहोस्,
ग्लुगन छ भने चाहिँ सजिलो हुन्थ्यो हो।
हाम्रो पनि छ ग्लुगन।
हाम्रो चाहिँ बिग्रेछ हौ, बिग्रेछ होइन, त्यही भएर यो चाहिँ आगोमा होइन यस्तो तताएर चाहिँ यसरी टाल्दा हुन्छ होइन।
यस्तो छ।
यो राख्नु। त्यहाँदेखि यस्तो प्लास्टिक वेस्ट, यो फाटेको प्लास्टिकहरू होइन, यस्तो प्लास्टिकहरू पनि काटेर चाहिँ यसरी केस जस्तै यस्तै बाटेर हो। त्यहाँदेखि चाहिँ ब्रसहरू राख्ने के के बनाउँदा हुन्छ प्लास्टिकले होइन, यस्तोको पनि हुन्छ।
यो खोलिदिनुहोस् न, खोलिदिनुहोस् न,
यो झोलाहरू फाटिरहेछ नि त, यस्तो हो।
खोलिदिनुहोस् न, खोलिदिनुहोस् न,
यस्तो मजाले काटेर चाहिँ बाटेर यसको पनि हुन्छ हो।
खोलिदिनुहोस् न।
अब चाहिँ टाल्नु लागि स्टार्ट गरेको होइन, यसरी तताएर हो, तताएर चाहिँ यस्तो गर्नुपर्छ, यसो दल्यो सुकिहाल्छ क्या नानी,
छिटो छिटो दलिहाल्नुपर्छ।
पुग्छ त। यसरी घुमाउँदै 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 ल्याएर चाहिँ हो राउन्ड राउन्ड लाउनुपर्छ हो। अन्त यसको मुनि तपाईँहरूले मजाले कार्डहरू लगाएर चाहिँ यसरी बनाउँदा पनि भयो हो। त्यस्तो यो चाहिँ यसरी बाट्नुपर्छ होइन, यस्तो गरेर हो। केस जसरी बाट्छ त्यसरी बाट्नुपर्छ। यसरी बाटेर लामो जोड्दै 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 बाट्नुपर्छ हो। यसलाई चाहिँ यसरी बाट्नुपर्छ, यस्तो केस बाटेको जस्तै। अनि यो प्लास्टिक चाहिँ होइन, प्लास्टिक चाहिँ यसरी यसरी काटेर लामो लामो यसरी काट्नुपर्छ, यसरी सानो सानो काट्नुपर्छ यसलाई होइन।
क्या सानो पो देखेको के भयो?
यसरी यसरी काट्नुपर्छ प्लास्टिक चाहिँ लामो लामो गरेर, लामो लामो गरेर। त्यहाँदेखि चाहिँ यसरी कलर कलर छ भने चाहिँ राम्रो हुन्छ हो। मेरोमा चाहिँ कलर थिएन, त्यही भएर यी यसरी गर्नुपर्छ यसलाई हो, यसरी। अब मेरोमा चाहिँ कलर छैन र यसरी तिनटै कलर मात्रै छ हो, त्यही भएर चाहिँ यसरी जोडेर चाहिँ फेरि यसलाई पनि केस जस्तै बाट्नुपर्छ हो। यो के भन्छ, यो प्लास्टिकको चाहिँ हैन तपाईहरुले कुर्सी, म चाहिँ कुर्सी चलाउनु जान्दिनँ हैन, कुर्सीले बुन्दा पनि हुन्छ यसरी, म चाहिँ जान्दिनँ र यसरी बाटेको मैले चाहिँ हो। हेलो एभ्रिवान, अनि अहिले चाहिँ आमा छोरी मिलेर हो हामीले चाहिँ यो वेस्ट मेटेरियलदेखि चाहिँ अब सबैभन्दा पनि हामीले चाहिँ चारवटा बनायो हो। त्यहाँदेखि यो बट्टाहरूमा चाहिँ पुगेन हो, पुगेन भन्दा पनि गमै सकिहाल्यो, त्यही भएर हामीले चाहिँ यो यस्तो बनायो खदाको हो। यो चाहिँ तर कम्प्लिटै भएको छैन, यो चाहिँ पानी हालेर फ्लावर हाल्ने बनाएको मैले, फ्लावर बास बनाएको यो चाहिँ। अनि यो चाहिँ भोलिको लागि मेरो जेडेनको सानो सानो नानीको भोलि होइन पर्सि क्राफ्ट छ होइन, त्यही भएर चाहिँ बनाइदिएको यस्तो। यो चाहिँ खदाको, अनि यो चाहिँ झोलाको बनाएको बो चाहिँ हो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू मजाले बनाउनुहोस् हो घरमा यसरी अब के के चिजहरू हाल्नु लागि, अन्त डट पेनहरू हाल्ने के के हाल्दा पनि हुन्छ यस्तो। यो चाहिँ जेडेनको क्राफ्ट। अनि यो चाहिँ हेर्नुहोस् यो कस्तो दामी भएको छ, तर यो चाहिँ प्लास्टिकको हो, छेउमा पनि देखाइदिन्छु होइन, यो चाहिँ प्लास्टिकको हो। अनि यो फुल चाहिँ झोलाकै बनाएको मैले। कस्तो लाग्यो तपाईँहरूलाई? दामी दामी हुँदो रहेछ, बनायो भने चाहिँ दामी दामी हुन्छ होइन। अरू पनि ए प्लास्टिकको हो यो चाहिँ, यो चाहिँ उयसमा बनाएको यी बट्टामा, यो पनि बट्टामै बनाएको हो, यी फेभिकोलको बट्टा काटेर हो बनाएको। यी दुइटा कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ प्लास्टिकको हो, प्लास्टिकको यी प्लास्टिक बाटेर बनाएको यो चाहिँ हो। अनि यो चाहिँ भोलि चाहिँ मेरो यता छोरी चाहिँ भोलिदेखि चाहिँ उसको होस्टेल लाग्दैछ हो, त्यही भएर चाहिँ उसको सानसानो त्यो के भन्छ त्यो पिनहरू, फिन्चोहरू, के केहरू, क्लिपहरू हाल्नु लागि चाहिँ मैले यो बनाइदिएको हो। यो बनाइदिएको, यी कभर पनि बनाइदिएको छु होइन। यो चाहिँ बो चाहिँ यी झोलाले बनाइदिएको, यो चाहिँ खदा हो।
बनाइदियो।
यो चाहिँ मेरो छोरीको लागि भोलि यो होस्टेल लान्छ यो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ मेरो क्रिएटिभ वर्क कस्तो लाग्यो होइन, कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। त्यो पनि देखा न, त्यो यति बनाएको हामीले चाहिँ, अरूमा चाहिँ हाम्रो गमै सकिगयो हो, यति बनाएको छ हामीले। यी छेउबाट देखाइदिउँ न, यस्तो बनायो हामीले चाहिँ। कुन चाहिँ दामी रहेछ है, चुटिँदैन त्यो।
यो चुट्टिँदैन पनि है, किनभने खतरा।
यो चाहिँ अब टोइलेटतिर चाहिँ यो खदाको चाहिँ किनभने खदा चाहिँ होइन टोइलेटतिर युज गर्नु हुँदैन भनेर चाहिँ मैले यो मेरै टोइलेटको लागि बनाएको। यो चाहिँ प्लास्टिकको हो, प्लास्टिक काटेर बाटेर बनाएको हो।
अनि यहाँ चाहिँ डिजाइन पनि छ,
यो चाहिँ मेरो टोइलेटको लागि, यो चाहिँ मेरो टोइलेटको लागि बनाएको यस्तो छ हो।
डिजाइन लेखेको रहेछ।
अनि खदाको चाहिँ तपाईँहरूले डस्टबिन, अब डस्टबिन होइन टोइलेटमा युज गर्ने चिज चाहिँ नबनाउनुहोस् हो। यसरी नै प्लास्टिकको चाहिँ डिजाइन अरू अरू हालेर चाहिँ बनाउँदा हुन्छ। ओके, आज हाम्रो यति नै थियो।